यस हिसाबले यो एउटा खुसीको माहौल छ। यस सभाका सभाध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू र यस प्रेक्षालयमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई म एकपुष्ट नमन गर्छु। आज हामी अत्यन्त खुसीको मोडमा छौँ। कति वर्ष भयो हामीले 11 वर्ष अगाडि यहाँ मञ्जुश्री म्याम पनि हुनुहुन्छ, हामी राजन सर, सरस्वती गौतम अहिलेको अध्यक्षज्यू र अघि उहाँले नाम लिनुभएको हरिभक्त सिगदेल महेश र युवराज मैनाली लगायत हामी छतमा बसेर यो संस्थाको नामाकरण गरेका थियौँ र त्यो बेलामा पानी सिमसिम परिरहेको थियो, जाडोको पनि बेला थियो क्यारे होइन। त्यसरी हामीले यो संस्था माघ 3 गते माघको जाडोमा हामी छतमा बसेर पानीमा भिज्दै भिज्दै यो संस्था गठन गरेको थियौँ 11 वर्ष अगाडि।
माघ 3 गते।
र यो एउटा सत्पात्रको हातमा पर्यो भनेदेखि जुनसुकै काम पनि राम्रो हुँदो रहेछ भन्ने एउटा उदाहरण सरस्वती गौतम र राजन न्यौपानेले यति बेजोड ढङ्गले, यति राम्रो ढङ्गले यो संस्थालाई अघि बढाउनु भयो, जसको उदाहरण हजुरहरूको आजको उपस्थिति हो र यो आम मान्छेहरूको मायाको परिणाम पनि हो जस्तो मलाई लाग्छ। अहिले हामी हलभित्र अटाइरहेका छैनौँ, धेरै मान्छेहरू बाहिर बसेर सुनिरहनु भएको छ, धेरै मान्छेहरू त्यहाँ भिड भएको भनेर कति मान्छे फर्किनु पनि भएको छ। यो एउटा संस्थाको मायाको ठुलो उदाहरण पनि हो। यस हिसाबले नोबेल साकोस संस्था आदरणीय राजन न्यौपानेज्यू र आदरणीय सरस्वती गौतमज्यूको नेतृत्वबाट जुन यसरी फलेको फुलेको छ, हामी त पछाडि पछाडि लागेर अलिकति ढाडस मात्रै दिइरहेका हौँ। यो एउटा अहिले साहित्यिक संस्थाहरू डुब्दै गएको, साहित्यिक संस्थाभित्र धेरै विवादहरू भइरहेको, धेरै साहित्यिक संस्थाहरूले निरन्तरता दिन नसकेको, 2 महिना कार्यक्रम चलायो, 2 महिनापछि फेरि आफै हराउँदै गइरहेको त्यो परिवेशमा नोबेल साहित्यिक साकोस संस्थाले निरन्तर रूपमा हरेक महिनामा, अझ महिनामा 3-4वटा कार्यक्रम पनि कहिले विराटनगरमा, कहिले काठमाडौँमा, कहिले काठमाडौँभन्दा अरू बाहिरी क्षेत्रमा यसरी भव्यतापूर्वक कार्यक्रम सम्पन्न गरिरहेको छ। यो तपाईँ हामी सबैको अत्यन्त खुसीको कुरा पनि हो। अब आज हामीले भर्खरै हजुर हामी सबैले अनामिका नामको एउटा उपन्यास, नेपाली साहित्यको उपन्यास क्षेत्रमा आजसम्मकै सबैभन्दा कान्छो भर्खरै विमोचन भएको हुनाले कान्छो उपन्यासलाई यहाँ विमोचन गऱ्यौँ। अघि भर्खरै आदरणीय ज्वाइँ साहब राजन न्यौपानेले भन्नुभएको जस्तो बहिनीलाई मैले जहिले पनि भेटेपछि उहाँले लेख्नु चाहिँ लेखेर राखिरहने, प्रकाशमा नगर्ने, अनि अब कहिले निकाल्ने किताब निस्कने बेला भएन भन्ने, अब चाहिँ भइहाल्छ दादा, अब 2 महिनामा म निकाल्छु भन्ने। अनि उहाँको फेरि धेरै विशेषताहरू छ, राजनीतिमा पनि त्यत्तिकै सक्रिय, समाजसेवामा पनि त्यत्तिकै सक्रिय, साहित्यमा पनि त्यत्तिकै सक्रिय र वरिपरि टोल छिमेक, छर छिमेक, इष्टमित्रमा पनि जे परि आयो त्यसपछि सरस्वती गौतम भनेपछि दौडिहाल्ने, त्यो एउटा बानीले पनि होला। कहिलेकाहीँ हामी साहित्यकार स्रष्टाहरूलाई यो सामाजिक कामहरूले पनि बिथोल्छ। एउटा अब चाहिँ गरिहालौँ, प्रेसमा जाउँ, लेखिहालौँ, गरिहालौँ भनेको बेलामा कोही बिरामी खबर आउँछ, कसैलाई घाटमा जानुपर्ने खबर आउँछ, कहिले चाहिँ ल सँगै यो बिहा व्रतबन्धको रमाइलोमा गइदिनु पर्यो भन्ने खबर पनि आउँछ। यस्तो परिवेशले पनि धेरै अल्मल्याउँछ र कृतिहरू भनेको बेलामा आउन सक्दैन। तर जे भए पनि अहिले अनामिका नामको एउटा अत्यन्त आकर्षक, अत्यन्त महत्त्वपूर्ण कृति हामी समक्ष आएको छ। यसको लागि अब अघि नै हामीले यहाँ धेरै नातागोताको कुरा गऱ्यौँ। मेरो सरस्वती गौतम मेरो बहिनी र राजन न्यौपाने ज्वाइँ, बहिनी र ज्वाइँकोबाट एउटा नयाँ सन्तान, अघि नै ज्वाइँले भन्नुभयो बुढेसकालमा सन्तान जन्मियो भन्नुभएको छ। अनामिका नाम कि भान्जी जन्मिन् भन्नु पर्यो मैले भन्दाखेरि होइन, अनामिका नाम कि भान्जी आज यो धरतीमा अवतरण गरेकी छन्। यो भान्जीलाई धेरै धेरै बधाई छ र बहिनी र ज्वाइँलाई पनि धेरै धेरै बधाई छ। अब एउटा कुरा के छ भने यो उपन्यासको कुरा गर्नुपर्ने कुरा छ। उपन्यास भन्ने बित्तिकै एउटा कथाको विस्तारित रूप भन्नेहरू पनि छन् धेरै मान्छेहरू। कतिपय मान्छेहरूले उपन्यास भन्ने बित्तिकै तत्कालको परिवेश, त्यहाँको समय, त्यो एउटा कालखण्डको चित्रण हो भन्ने कुराहरू पनि छ। र कतिपयले के भनेर भन्छन् भने कथा भनेको एउटा सानो झ्यालबाट हेर्दाखेरिको दृश्य हो भने उपन्यास भनेको एउटा लामो यात्राको वर्णन पनि हो र त्यसमा धेरै कुराहरू आख्यानात्मक ढङ्गले अघि बढ्छ भन्ने प्रसङ्गहरू पनि छन्। चाहे जे भने पनि अनामिका एउटा नवीन शैलीको, नवीन परिवेशको र यो समयको अहिलेको 10 वर्ष अगाडिदेखि र अहिलेसम्मको परिवेश, नेपालको परिवेश हामीले भोगेको समयको प्रतिनिधित्व गरेर ती पात्रहरू यहाँ अनामिकाभित्र जन्मिएको छ। अनामिका एउटा केन्द्रीय पात्र हुन् र केन्द्रीय पात्र हुँदाहुँदै पनि यसभित्र नेपालको अहिलेको परिवेशका कुराहरू लेखक सरस्वती गौतमले बडो मिहिन ढङ्गले, बडो मिठो शैलीमा सरल ढङ्गले ल्याउनु भएको छ। त्यस हिसाबले यो कृति धेरै पठनीय छ जस्तो मलाई लाग्छ। हेर्दाखेरि त्यति मोटो देखिँदैन, 100 पृष्ठको उपन्यास हो यो। तर यो उपन्यासले यो समय, मैले भने नि एक दशकको कालखण्डलाई नेपाली भावभूमिको परिवेशलाई र नेपाली सामाजिक अवस्था, सांस्कृतिक अवस्था, राजनीतिक अवस्थालाई चित्रण गर्नको लागि यो उपन्यास अत्यन्त सफल छ। हुन त उपन्यास भन्ने बित्तिकै कसैले हजारौँ पृष्ठका पनि लेखेका छन् र कसैले 25-30 पेजको पनि उपन्यास भनेर प्रकाशमा आएको छ। पृष्ठ नै सबै कुरा होइन। त्यो उपन्यासले त्यो पात्रहरूलाई कसरी केन्द्रीयतामा बाँध्छ, ती पात्रहरूको बीचको संरचना कसरी बनाइएको छ र त्यो पात्रहरूको माध्यमबाट र त्यो परिवेशको माध्यमबाट हामीले के सूचना दिन खोजिरहेका छौँ र त्यसको निष्कर्ष कसरी हुन्छ, त्यो एउटा महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। त्यस हिसाबले अनामिका एउटा केन्द्रीय पात्र, मैले अघि नै भने, एउटा अनामिका एउटी युवती मात्रै छैनन्, यसमा यात्राका कुराहरू छन्, बसभित्रका यात्राका कुराहरू छन्, हिँड्दा हिँड्दै भेटिने मान्छेहरूका कुराहरू छन्, ती भेटिने मान्छेहरूको बिचको सम्बन्ध र अन्तर सम्बन्धका कुराहरू पनि छन्। हाम्रो यसबाट एउटा के देखिन्छ भने हाम्रो जीवन त्यति निश्चित छैन, यात्राहरू पनि हाम्रा निश्चित छैनन्। त्यति हुँदाहुँदै पनि हामी हिँड्दा हिँड्दै धेरै सम्बन्धहरू हामी गाँस्दै जान्छौँ, धेरै सम्बन्धहरू टुट्दै पनि जान्छन्, छुट्दै पनि जान्छन्। त्यो कुरा यो उपन्यासमा लेखिएको छ। एक रातको बसको यात्राबाट नै लामो सम्बन्ध, जीवनकै भरि नै एउटा लामो सम्बन्ध, जीवनभरि नै एउटा नयाँ परिवेश, नयाँ बाटो खन्ने परिवेश यहाँ सिर्जना हुन्छ। एक रातको बसको यात्राबाट नै प्रेमका धेरै अङ्कुरहरू पलाउँछन् र त्यसले त्यो प्रेमका कारणले धेरै सामाजिक समस्याहरू र सामाजिक व्यवस्थाहरू पनि त्यहाँ नयाँ नयाँ सिर्जना हुन्छन्। र यो एउटा पात्र, एउटा अनामिका पात्र, ऊ एउटा आदर्श पात्र पनि हो र उसले समाजलाई एउटा राम्रो ढङ्गले बुनेर सूत्रात्मक रूपमा अघि बढाउने प्रयास पनि यसभित्र छ। र यो एउटा पूर्वीय नेपालको पूर्वी भाग धनकुटादेखि लिएर पश्चिम भागसम्मका एउटा त्यहाँको स्थानीयता, त्यहाँको सांस्कृतिक कुराहरू, त्यहाँको परिवेश, त्यहाँको समाजलाई चित्रण गर्न पनि लेखक निकै ढङ्गले सफल हुनुहुन्छ। यो एउटा राम्रो पक्ष पनि हो। कतिपय उपन्यासहरू रिपोर्ताजको रूपमा मात्रै कुनै एउटा समाचारको सम्प्रेषण गरिए जस्तै गरी पनि लेखिएका नेपाली उपन्यासहरू छन्। तर यो एउटा उपन्यासको संरचनाभित्र, उपन्यासको सौन्दर्यभित्र, उपन्यासको परिवेशभित्र अटाउने उपन्यास हो। यस हिसाबले यो उपन्यास हेर्दा आकारमा सानो भए पनि यसले पर्याप्त कथानकता बुनेको छ र त्यो कथानकताले पर्याप्त सामाजिक सन्देश दिन पनि सफल छ। र एउटा उपन्यास हुनु भनेको मैले अघि नै भने, समाजलाई अब कता लाने, अहिलेको समाजको परिवेश के छ, नेपालीहरू विदेशिने स्थिति छ, गाउँ गाउँमा मान्छेहरू छैनन्, हिँड्ने मान्छेहरूको बिचमा पनि एउटा बेग्लै किसिमको परिवेश छ, हिजोको जस्तो विश्वासमा विश्वास छैन, विचलनहरू आएका छन्। यो परिवेशमा यो उपन्यासले चित्रण गरेको छ। मलाई के लाग्छ भने अबको 50 अथवा 100 वर्षपछि यो उपन्यास पढिने हो भने आजको नेपाल, अहिलेको परिवेशको तत्कालीन नेपाल के हो, कस्तो थियो, त्यहाँ त्यो बेलाका मान्छेहरूको सोचाइ, चिन्तन र त्यो सामाजिक परिवेश के थियो भन्ने बुझ्नको लागि पनि यो उपन्यास पढ्नुपर्छ। मैले हुन त यसभित्र रहेका कथानक कुराहरू धेरै कुरा बताउँथेँ, कथानक पनि सबै कुरो बतायो भने हजुरहरूको हात हातमा भएको किताब नपढिकन छोड्ने एउटा जोखिम हुन्छ, डर हुन्छ। त्यस हिसाबले कथा चाहिँ हजुरहरूले नै पढ्नुपर्छ। यसको प्रवृत्तिहरूको बारेमा मैले भनेको हुँ। मुख्यतया यो उपन्यास एउटा औपन्यासिक मान्यताहरूमा लेखिएको उपन्यास हो र यो एउटा आदर्श उन्मुख उपन्यास हो। सामाजिक आदर्शलाई अपहेलना नगर्ने गरी लेखिएको उपन्यास पनि हो र यो उपन्यासले समाज अब बिल्कुल एकदम द्रुत गतिमा परिवर्तन भइरहेछ। नेपाली समाज र नेपाली मान्छेहरू द्रुत गतिमा परिवर्तन भइरहेका छन्। हिजोको जस्तो मूल्यहरू, मान्यताहरू, सम्बन्धहरू, प्रेमहरू अब आज त्यो रूपमा टिक्न सक्दैनन् र त्यसको क्षण क्षणमा परिवर्तन भइरहेको छ भन्ने सन्देश पनि यो उपन्यासले दिएको छ। त्यस हिसाबले पनि यो उपन्यास पढ्नुपर्छ। मैले त धेरै अगाडि बहिनीलाई भनेको थिएँ छिटो निकालौँ छिटो निकालौँ भनेर, तर ढिलो निकालेपछि पनि उहाँले एकदम राम्रो भान्जी दिनुभयो अनामिका नामको। त्यसको लागि म धेरै धेरै बधाई दिन्छु। धेरै कुरा बोल्दिनँ, यो हजुरहरूले पढ्नुपर्ने उपन्यास हो। नेपाली साहित्य भण्डारमा एउटा त अहिले ठुलो जोखिम छ स्रष्टाहरूलाई। स्रष्टाहरू सकेसम्म लेख्ने स्रष्टाहरू अब पाउन छोडिसकियो। बल्ल बल्ल लेख्यो भने पनि क्षणिक थोरै कुरा लेखेर धेरै वाहवाही गर्ने स्रष्टाहरूको जमात छ र त्यसमाथि पनि आख्यानमा लेख्ने स्रष्टाहरू एकदमै न्यून सङ्ख्यामा छन्, थोरै छन्। त्यसमाथि नि कथा एउटा लेख्ने कुराहरू, अरू निबन्ध, नियात्रा, अरू कुराहरू लेख्ने भन्दा पनि उपन्यास लेख्नेको सङ्ख्या चाहिँ औँलामा गन्न सकिने अवस्था छ। किनभने उपन्यास लेख्नु आफैमा पनि एउटा समय पर्याप्त दिनुपर्ने, सामाजिक परिवेशलाई राम्रोसँग बत्ती गएको, सामाजिक परिवेशलाई पनि
केही फरक पर्दैन, सुनिँदैछ सुनिँदैछ।
अत्यन्त मिहिन ढङ्गबाट हेर्नुपर्ने, पात्रहरूको चयन ठिक ढङ्गले गर्नुपर्ने र त्यो उपन्यासको संयोजनकारी भूमिका पनि एउटा स्रष्टा इन्जिनियर भएर, सृजनशील इन्जिनियर भएर गर्नुपर्ने हुनाले उपन्यास लेख्नु आफैमा अत्यन्त कठिन काम हो। यो कठिन काम आदरणीय लेखक सरस्वती गौतमले गर्नुभएको छ। यसको लागि म फेरि पनि म उहाँलाई धेरै धेरै बधाई दिन्छु। धेरै कुराहरू भनेर म धेरै कुराहरू हजुरहरूलाई झिझो लगाउने पक्षमा छैन, अहिले धेरै कार्यक्रमहरू छ। पुनः पनि म यो सरस्वती गौतम र राजन न्यौपानेको सन्तानको रूपमा, सन्ततिको रूपमा अहिले अघि उहाँले नै भनिसक्नुभयो बुढेसकालमा नयाँ सन्तति पाइएको छ भनेर, उहाँहरूलाई धेरै धेरै दुवैजनालाई धेरै धेरै बधाई ज्ञापन गर्छु। र उहाँहरूको यो एउटा साहित्यिक ऊर्जा, साहित्यिक संस्थालाई अघि बढाउने कला र दुवैजनाले साहित्यलाई माया गरेर लेख्ने र सृजनशील बनिरहने यो जाँगर सधैँ कायम रहोस् र हजुरहरूको माया यो नोबेल साको साहित्य संस्थालाई सधैँ झैँ अझै बढी गाढा र मिठो भइरहोस्। यति भन्दै म हजुरहरूसँग बिदा हुन्छु। हस्।